गयो चाहिँ यहाँसम्म पुगेको। तर त्यहाँ गल्ती भयो भने त सिस्टम चेन्ज गर्न आएको मान्छे हिजो चाहिँ त्यही गल्ती भनेर हाम्रा फोटा चाहिँ राखेर लातले हानेर थुकेर हाम्रो फोटोमाथि बुरु बुरु उफ्रेको नगरपालिका गेट अगाडि उही बोल्दै थियो चाहिँ मेयर चाहिँ अध्यक्ष हुँदैन भनेर। अहिले चाहिँ अध्यक्ष त भयो, 8 महिना 9 महिना भयो, एउटा बैठक बोलाएको छैन। त्यहाँ चाहिँ चरम चाहिँ तपाईँको दुरुपयोग होइन। हामीले चाहिँ त्यहाँको के कर्मचारी डराएर फेरि बोल्न नचाहने होइन। 2.5 चाहिँ 3 करोडको चाहिँ तपाईँको चाहिँ स्टक सामानहरू चाहिँ त्यो सहयोगको भन्दै सहयोग चाहिँ अलिकति देखाउने सबै त्यहाँको सामान लगेको छ होइन। स्टोरमा चाहिँ तपाईँको चाहिँ 75% सामान छैन होइन। स्टोर किपरलाई पनि चाहिँ बोलाएर मैले कुरा गरेँ, मनोजजीले पनि गर्नु होला होइन। ऊ पनि अब चाहिँ दाइ मेरो नाम नआओस् है भन्नेमा हो होइन। धेरै चाहिँ सामान सबै खोला खोल्सीतिर गयो। त्यसले कति चाहिँ उत्पादन दिन्छ होइन। अब चाहिँ खडेरी लाग्दैछ, त्यो समयले बदल्ला। अर्को कुरो पैसाको कुरामा पैसा चाहिँ लगभग लगभग खानेपानी बोर्डमा रित्तो रित्तो भएको कुरा छ। कर्मचारीले कसरी तलब खुवाउने भन्नेमा पुग्दैछन् साथीहरू भन्ने कुरा आइरहेछ। त्यसकै चाहिँ हिसाब किताब खोज्दाखेरि अस्तिको दिन चाहिँ भेषराजजी अब चाहिँ उहाँले नै हेर्नुहुन्छ, मनोजजी जानुभयो भोलि दिन्छु चाहिँ निकालेर भने, हिजो उहाँ जानुभयो, भेषराज सरले के भन्नुभयो भने मेयरले नदिनु भनेको छ दिन्न भनेर उहाँ खाली हात फर्क्यो। अब यहाँसम्म अब चाहिँ तपाईँ हामीले सोच्नुपर्ने कुरा है होइन। हामीले पनि सँगै गएर श्रमदान गऱ्यौँ होला, के गऱ्यौँ होला, चाहिँ राम्रै भन्यौँ, अहिलेसम्म राम्रै भनिरहेको छौँ। तर चाहिँ 8-9 महिनामा चाहिँ खानेपानी बोर्ड र धरान उपमहानगरपालिका खोक्रो हुँदैछ। उहाँलाई के कुरा गर्नुहुन्छ होइन। अहिले चाहिँ त्यो ड्राइभरहरू सबै आफ्नो मान्छे राखेको छ भने उहाँ दलहरूलाई सिकाउने, दललाई गाली गर्ने, झोले भन्ने होइन। काकाबाट भएको छोराहरूलाई चाहिँ त्यहाँ रोलर त्यति शब्दमा चाहिँ 11, 1150वटा गाली छ होइन। त्यसमा चाहिँ के प्रयोग गरिएको छ भने जातीय हिसाबले त्यही जातलाई चाहिँ खुइलाउने गरी प्रयोग गरिएको छ। त्यहाँबाट सन्दिप के सुवेदी भन्ने मान्छेको आइडी छ, काठमाडौँ भन्ने टिचर लेखाएको छ, त्यसपछि त्यो आइडी ब्लक छ, त्यति एउटा चाहिँ त्यति मात्रै छ, चाहिँ यहाँलाई थाहा छ त्यो। त्यसले चाहिँ आमा चकाली गाली गरेको छ। फेरि अस्ति एउटा कमेन्ट गरेँ मैले, त्यही मान्छेले फेरि मलाई गाली गरेको छ बेसी। भनेको चाहिँ जातीय हिसाबले मिलाएर गाली गराउने चाहिँ प्रवृत्तिको चाहिँ सुरुवात गरेको छ अर्को श्याम पोखरेलले। यो अरूले गर्दै गरेको यो फेक आइडीको चाहिँ चरम दुरुपयोग गरिरहेको छ। हिजो चाहिँ हाम्रो 18को चाहिँ वडा चाहिँ हाम्रो पार्टीको उपसभापति चाहिँ प्रवीण दाइले भन्दै हुन्थ्यो होइन, यो चाहिँ फेक आइडी अथवा चाहिँ यो के अरे।